12 महिना फलिराख्ने हो, फलिराख्छ, फुलिराख्छ र पाकिराख्छ। यो वार्षिक रूपमा एउटा बोटबाट तपाईँको यो क्विन्टलभन्दा बढी नै आउँछ। कागतीमा लगभग यो बिरुवाहरू यो सबै बनाउँदाखेरि मेरो अहिले चान्चुन 1 करोड रुपियाँ लगानी भइसकेको छ। सानैदेखि फल्न सुरु भयो भने त्यो चाहिँ अलिकति वृद्धि विकासमा असर पर्ने भएकोले फलहरू निकालेर फालिदिँदा बोट चाहिँ मजबुत हुन्छ। आर्थिक त्यस्तो लोनसम्म पनि पाएनौँ, किनभने धितो खोज्छ, राज्यको नीति नै गलत छ। अब गरी खाने मान्छेहरूलाई चाहिँ लोनहरू सहज रूपमा दिनु पर्थ्यो, प्राविधिक सहायताहरू चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ भइराखेको छैन। अब त्यो चाहिँ हुनुपर्ने हो। अब राज्य चाहिँ बिउ दिन जरुरी छ। 120 रुपियाँ केजी बेचिराखेको छ अहिले यो गर्मी सिजनमा, पछि चाहिँ 100 रुपियाँ केजी दिन्छु।
हजुर।
यत्रो जमिन भाडामा लिएर आफ्नो जग्गा बेचेर विदेशबाट अलिअलि कमाए पैसा पनि ल्याएर लगाएर भोलि चाहिँ बर्बाद हुने हो कि भन्ने खालको त्यस्तो सुझावहरू सरसल्लाहहरू आउँथ्यो। भाडा अथवा अलिकति मल अलिकति औषधि भए पनि विषादीहरू केही किन्नु पऱ्यो भने त्यो छुट होला भन्ने तरिकाले मिलाएर 200ले दिइराखेको छु। जति बढी लियो त्यति मिलाएर चाहिँ दिइराखेको छु मैले। वार्षिक रूपमा फलहरूबाट तपाईँको कम्तीमा पनि एकदम नर्मल भन्ने पनि 10 देखि 20 को बिचमा मानौँ, 15, 12, 15, त्यसै बिरुवाकोबाट वार्षिक 40-50 को उमा टार्गेटमा छु।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म ठ्याक्क दाङमा आइपुगेको छु। दाङको एउटा यो कागती फार्ममा आइपुगेको छु र यो कागती फार्म लगाउने चाहिँ रामचन्द्र खड्का सर हुनुहुन्छ। उहाँसँग यो कागती फार्मको बारेमा पनि कुराकानी गर्नेछु र कागती फार्मबाटै कसरी इन्कम गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले यो भिडियो मार्फत चाहिँ जानकारी पाउनुहुनेछ। सो नेपालमै केही गर्न चाहनेहरूको लागि स्पेसल्ली यो भिडियो चाहिँ प्रेरणादायी रहनेछ र सबैले धेरैभन्दा धेरै सेयर गरेर ती व्यक्तिहरू सामु पुर्याइदिनु होला जसले चाहिँ नेपालमै आफै केही गर्न खोजिराख्नु भएको छ। यदि चाह्यो भनेदेखि त यस्तो दाङ जस्तो यस्तो गर्मी ठाउँमा पनि होइन यस्तो राम्रोसँग बाह्रै मास कागती फलाउन सकिँदो रहेछ नि त, योबाट पनि त यति धेरै इन्कम गर्न सकिँदो रहेछ नि त भन्ने खालको इन्फर्मेसन तपाईँले यो भिडियो मार्फत पाउनुहुनेछ। अब चाहिँ म डिटेलमा हाम्रो रामचन्द्र खड्का सरसँग जान्नेछु र उहाँको यो कागती फार्म पनि हामी सँगसँगै भिजिट गर्नेछौँ। उहाँलाई स्वागत गर्दै हामी यो सर र उहाँको कागती फार्मको बारेमा इन्फर्मेसन र साथै यहाँको दृश्य पनि तपाईँहरूलाई सेयर गर्दैछु। स्वागत छ सर।
नमस्कार।
हजुर, कति भयो यो कागती फार्म स्टार्टिङ गर्नुभएको?
यो 2074 साल पुसतिर लगायो, अहिले चाहिँ 3 वर्ष पुगेर यता आयो, लगभग 3.5 वर्ष भयो।
ए, अनि यो लगाएको कति टाइममा फल्न थाल्यो?
यो फल्न चाहिँ लगभग 6-7 महिनामै फल्न सुरु गर्छ, तर फल त्यति बेला चाहिँ फल टिपेर फालिदिनु पर्ने हुन्छ बोटको वृद्धि विकासको लागि।
ए, 6-7 महिनादेखि नै फल्छ, तर त्यो बेलाको चाहिँ फ्यालिदिने?
हजुर, एकदम। त्यसपछि करिब 1 वर्षभन्दा पछाडि, 1-1.5 वर्षभन्दा पछाडि चाहिँ राखिदिँदा राम्रो हुन्छ।
ए, किन नि यो खास फ्याल्नु पर्ने चाहिँ? कागती त फलेपछि त्यो पनि युज हुन्छ नि त, होइन त?
त्यो चाहिँ हुन्छ। त्यो गर्दाखेरि अब व्यावसायिक रूपमा गर्दाखेरि तपाईँको बोटको वृद्धि विकासमा असर पर्ने भावनाले सानैदेखि फल्न सुरु भयो भने त्यो चाहिँ अलिकति वृद्धि विकासमा असर पर्ने भावनाले फलहरू निकालेर फालिदिँदा बोट चाहिँ मजबुत हुन्छ।
ए, अनि यो सुरुमा तपाईँको कागती फार्मको कन्सेप्ट चाहिँ कसरी आयो त हजुरलाई?
अब म विदेशतिर पनि बसेँ, अफगानिस्तान, मलेसिया, अफगानिस्तानमा फर्किसकेपछि मलेसिया गएर 15-16 महिनामा फर्केर फेरि यहाँ आएर चाहिँ गरेँ। बाहिर अरूको देशमा भन्दा आफ्नै देशमा केही गरौँ नि त भन्ने एउटा भावनाले चाहिँ यो नेपालमै केही गर्नुपर्छ भन्ने र चाहिँ कागती सुरु गरेँ मैले।
ए, तपाईँ पहिला विदेश पनि जानुभएको थियो?
हो, एकदम।
अफगानिस्तानमा जाँदाखेरि चाहिँ कतिको इन्कम गर्नुभयो हजुरले?
अफगानिस्तानमा 80-85 हजारदेखि 1 लाखसम्म हुन्थ्यो।
ए, अनि त्यो बेलाको कमाइ र अहिलेको कमाइ कुन चाहिँ राम्रो छ?
अहिलेको धेरै राम्रो। यो भने नेपालकै एउटा आफ्नै घर परिवार, इष्टमित्र, दाइ भाइ, मानव हजुरहरूसँगै बसेर आफ्ना सम्पूर्ण देशभित्रै बसेर काम गर्नु र विदेशमा चाहिँ अरूको एउटा दासत्व स्वीकार गर्न जानुमा धेरै अन्तर भइहाल्छ। यो नै धेरै राम्रो छ र महत्त्वपूर्ण पनि।
ओके, हजुरले दासत्वको कुरा गर्नुभयो। विदेशमा पुग्ने नेपालीहरू धेरैजना पीडित पनि हुनुभएको छ, हामीले विभिन्न न्युजहरूमा पनि देख्छौँ होइन। सो तपाईँले चाहिँ कस्तो कस्तो किसिमको पीडा भोग्नु पर्यो विदेशमा बस्दाखेरि?
मैले चाहिँ अब लिगल रूपमै, अफगानिस्तान त इलिगल रूपमै भए पनि अब त्यो एउटा ठुलो बेस भावनाले त्यहाँ चाहिँ हामीलाई नेटो सेनाको क्याम्पभित्रै भावनाले त्यस्तो खासै हामीले पीडाहरू चाहिँ भोग्नु परेन। अब आक्रमणहरू, गोलीबारीहरू त साधारण कुरा भइहाल्यो, त्यही त्यो जानी जानी गयौँ, त्यसलाई अब पीडा भन्न मिलेन।
हजुर।
अन्य त्यस्ता कुनै हरसमेन्टहरू, त्यो लेबरलाई हुने खालका हरसमेन्टहरू चाहिँ त्यस्तो कुनै पनि भएन, भोगिएन।
कति टाइम बस्नुभयो तपाईँ?
म करिब करिब 24-25 महिना बसेँ।
ओके। अनि नेपालमा आइसकिसकेपछि उहाँ पनि त राम्रै इन्कम रहेछ होइन, नेपालमा आइसकिसकेपछि होइन अब म नेपालमै केही गर्छु भन्ने सोचाइ चाहिँ कसरी आयो हजुरलाई?
यहाँ चाहिँ अब नेपालमा सबै सधैँ विदेशमै गएर एउटा उमेर हुँदा अलिकति पाखुरामा बल हुँदा कमाइ गर्न सकिने हो, इन्कम गर्न सकिने हो। त्यस कारण त्योभन्दा नेपालमै केही गर्नुपर्छ र एउटा सिस्टम चाहिँ क्रिएट गर्नुपर्छ, एउटा वातावरण चाहिँ निर्माण गर्नुपर्छ बिस्तारै भए पनि भन्ने भाव भए हुनाले र यो फेरि सबै तरकारी सबै चाहिँ रिसर्च गर्दाखेरि यो चाहिँ बागवानीतिरै जाउँ भन्ने भयो। बागवानीमा पनि कागती अब नेपालमा लगभग अरबौँ रुपियाँको आयात हुने भए हुनाले यो चाहिँ 12 महिना फल्ने कागती चाहिँ लगाउनुपर्छ, यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्ने लागेर नै चाहिँ यो गरे।
सुरुमा कति लगानी लगाउनु भयो हजुरले?
सुरुमा मैले लगभग लगभग 60 लाख जति लगानी गरेको थिएँ।
कति छ यो, कति टाइम, कति लाइक जमिनमा लगाउनु भएको छ यो?
जमिन मेरो यहाँ चाहिँ लगभग 23-24 कट्ठा जति यहाँ छ, अरू घोराइमा पनि छ लगभग 1-1.5 बिघाभन्दा बढी, त्यहाँ पनि।
हजुर, त्यहाँ पनि लगाउनु भएको छ कागती नै?
हजुर एकदम एकदम हजुर।
ए ओके, सबैतिर कागती नै लगाउनु भएको छ।
अहिले कागती नै लगाएको छु अहिले र मसँग लगभग 50,000 बिरुवा तयार पनि छ। र यो बिरुवा अहिले चाहिँ अब मेरो लक्ष्य भने कागतीमा जसरी पनि आत्मनिर्भर हुनुपर्छ।
हजुर
कागती एउटा फलफुल मात्रै नभएर एउटा औषधीय गुण भएको चिज हो। यो सायद कोरोनाको उसले धेरै मान्छेहरूलाई ज्ञान भइसकेको पनि छ।
हजुर।
हरेक तरिकाले महत्त्वपूर्ण भएको हुनाले एक घर एक कागती अभियानको लागि चलाउनुको लागि तयारी गरिराखेका छौँ र यहाँहरूले यो अभियानमा साथ सहयोगको अपेक्षा पनि गर्दछु।
ओके। अनि के अरे तपाईँले यति धेरै जग्गा जमिनमा कागती लगाउँदाखेरि सुरुमा कतिको डर लागेको थियो, भोलि गएर नबिक्ने हो कि लाइक नफल्ने हो कि भने जस्तो इन्कम नहुने हो कि भने जस्तो लागेको थियो कि थिएन?
मलाई चाहिँ मैले अब बाहिरतिर सबै खोज अनुसन्धान अध्ययन गरे हुनाले खासै त्यति डर थिएन, तर अरू परिवारको अरू मान्छेहरूलाई र गाउँघरका इष्टमित्र साथीभाइहरू हुन्छन् उहाँहरू चाहिँ धेरै चाहिँ कुराहरू सुन्नु परेको थियो। अब सायद भोलि बर्बाद हुन्छ कि बिग्रिन्छ कि, अब यत्रो जमिन भाडामा लिएर आफ्नो जग्गा बेचेर विदेशबाट अलिअलि कमाए पैसा पनि ल्याएर लगाएर भोलि चाहिँ बर्बाद हुने हो कि भन्ने खालको त्यस्तो सुझावहरू सरसल्लाहहरू आउँथ्यो।
हजुर। ए अनि अहिले चाहिँ कस्तो छ तपाईँको इन्कम यहाँ?
अहिले अब मेरो फल बेचेर वार्षिक लगभग 12-15 लाख रुपियाँ वार्षिक फलबाट आम्दानी हुन्छ र बिरुवाहरू त्यही अनुसार बनाइराखेको छ। अहिले लगभग 40-50 हजार बिरुवा छ। राम्रो छ, गर्न चाहने हो भने कागतीमा तपाईँको अझ 10-20 वर्ष लाग्न सक्छ आत्मनिर्भर हुनलाई। कागती अब अरबौँ रुपियाँको आउँछ। यो कागतीबाट कुनै पनि त्यस्तो खालको नराम्रो छैन, धेरै राम्रो छ र दुःख पनि धेरै छैन।
बिरुवा पनि तपाईँले लाइक बेच्नुहुन्छ होला नि, कसरी गोटा बेच्नुहुन्छ?
हो, बिरुवा अब मैले चाहिँ एउटा मात्रै लिँदाखेरि चाहिँ 250 रुपियाँले दिइरहेको छु। तर मेरो सोच फेरि के हो त भन्दाखेरि व्यावसायिक रूपमा गर्छु भन्ने साथीहरूलाई चाहिँ अलिकति भाडा अथवा अलिकति मल अलिकति औषधि भए पनि विषादीहरू केही किन्नु पऱ्यो भने त्यो छुट होला भन्ने तरिकाले मिलाएर 200ले दिइराखेको छु। जति बढी लियो त्यति मिलाएर चाहिँ दिइराखेको छु मैले।
ए ओके। अनि यो कागती लगाउँदाखेरि यदि कसैले यो भिडियो हेरेर कागती लगाउन चाहनुहुन्छ भनेदेखि के के कुरामा ध्यान दिनुपर्छ, यसमा आउने समस्याहरू चाहिँ के के छन्?
योमा समस्या त्यति धेरै चाहिँ साह्रै समस्याहरू चाहिँ छैन। सबभन्दा अब कागती लगाउँदाखेरि कागती बिरुवाहरू लगाउँदाखेरि तपाईँको बिरुवा प्रत्यक्ष हेरेर त्यो बिरुवा लगाएको ठाउँमा कस्तो फलिरहेको के भइरहेको त्यहाँ गएर चाहिँ जानकारी लिनु पर्यो होइन।
हजुर।
अब खाडलहरू राम्रोसँग बनाउने, हेरचाह राम्रोसँग गर्ने हो भने खासै त्यति धेरै चाहिँ गाह्रो छैन, योमा समस्या छैन।
के के गर्नुपर्छ सुरुवाती बेलादेखि भन्नुहोस् त, यसलाई कति माटो चाहिन्छ, कति मल चाहिन्छ, कत्रो खाल्टो खन्नुपर्छ,
यो चाहिँ दुई जमिन हेरेर तराईको भागमा तपाईँको डेढ चौडाइ चाहिँ 2 फिट 1.5 फिट जति गहिराइ खन्ने हो भने यहाँ माटै माटो छ, जराहरू त्यतिकै पनि तल गइहाल्छ, मल हाल्न सकिन्छ। त्यो अलिक पहाडको ढाँरिलो माटो ढुङ्गाहरू छ भने त्यहाँ चाहिँ 2-3 फिट जति गहिरो खन्ने, 2 फिट जति चौडा बनाएर खन्ने, अनि मल र माटो चाहिँ बराबर मिलाएर राख्ने गर्ने हो भने राम्रोसँग जाग्छ।
अनि यसमा त्यो फरक हुन्छ नि बिचको दूरी चाहिँ कति राख्नुपर्छ?
यो चाहिँ मैले नर्सरीहरू चाहिँ यो बिरुवा उत्पादनको स्रोत केन्द्र बनाउने तरिकाले यो लगायो, अलिकति बाख्रो लगाएको छ। तर फल मात्रै उत्पादन गर्ने हो भने कम्तीमा 4-4 को चाहिँ ठिक हुन्छ, 4-4 अथवा 4-3 मिटर।
एउटा बोट बराबर कति जति फल दिन्छ यसले?
अब यो 12 महिना फलिराख्ने हो, फलिराख्छ, फुलिराख्छ र पाकिराख्छ। यो वार्षिक रूपमा एउटा बोटबाट तपाईँको यो क्विन्टलभन्दा बढी नै आउँछ।
एक क्विन्टलभन्दा बढी फल्छ है एउटा बोटबाटै?
एकदम एकदम एकदम। यो फलै चाहिँ कतिपय उसलाई चाहिँ नफलेर गाह्रो हुन्छ नि, यो बढी फलेर यी देखिराख्नु भयो, यो चाहिँ थाम्न गाह्रो हुन्छ। यसलाई चाहिँ फुलहरू फलहरू टिपेर फालिदिनु पर्ने अवस्था हुन्छ, यो झर्दा पनि झर्दैन फेरि।
ओहो, त्यस्तो राम्रो।
हजुर।
यसलाई औषधिहरू चाहिँ के के लाउनुपर्छ नि, भिटामिन औषधिहरू पर्छ कि नै?
औषधि यो खासै अब रोगहरू लाग्यो भने चाहिँ औषधि त्यो विषादीहरू हाल्ने, नत्र यो त्यति धेरै रोगहरू लाग्दैन। रोग यो औषधि यो भिटामिनहरू यिनीहरू पनि चाहिँ प्राङ्गारिक हाम्रै जैविक तरिकाले बनाउन सकिन्छ।
कसरी गोटा बेच्नुहुन्छ कि केजीको हिसाबले बेच्नुहुन्छ यहाँनिर?
मैले चाहिँ अहिले 120 रुपियाँ केजी बेचिराखेको छु अहिले यो गर्मी सिजनमा, पछि चाहिँ 100 रुपियाँ केजी दिन्छु।
हजुर। ए ओके। अनि यो लाइक यो वर्षैभरि फल्दो रहेछ होइन?
हजुर।
सो यस्तो गर्मीमा पनि कागती फल्छ भन्ने खालको तपाईँलाई त्यो आयो कन्सेप्ट कि के भयो भन्नु त सुरुमा त?
यो
नत्र भने नर्मल्ली पहाडतिर चिसो एरियातिर मात्रै फल्छ नि त कागती त।
हो यहाँ मैले मलेसियामा हुँदा चाहिँ त्यहाँ एकदम अब त्यहाँ हाम्रो दाङको हावापानी र त्यहाँको एउटै एउटै मिल्ने भावनाले त्यहाँ एकदम राम्रोसँग हुर्किराख्या फलिराख्या र ऊ भइराख्या देखेर नै मैले यहाँ चाहिँ गरेँ हुँ। त्यो चाहिँ फल्छ दाङमा मजाले एकदम राम्रो भइराख्या, सबैभन्दा राम्रो चाहिँ यहाँ यतातिर हुन्छ।
धेरै समय भयो तपाईँले कागती खेती नै गर्नुभएको?
हो, ल 3.5 वर्ष भयो।
3.5 वर्ष।
हजुर।
3.5 वर्षमा जग्गा जमिनहरू पनि यसो जोड्नु भयो कि कस्तो छ?
होइन, मैले अहिले यहीलाई विस्तार गर्ने प्लानमा छु र यसलाई विस्तारका साथसाथै अब प्रशोधन गर्ने हो।
ओके।
अब चाहिँ योबाट बन्न सक्ने जस्तै जुसहरू, फ्लेभरहरू, अचारहरू, क्यान्डीहरू धेरै छन्, ती कुराहरूलाई चाहिँ बढाउने भन्ने। जग्गा जमिन त अब भाडैमा लिएर गरिराखेको छ। अब बस्नुको लागि घर अलि यहाँभन्दा अलि टाढा छ, त्यहाँ चाहिँ अब यहीलाई चाहिँ व्यवसाय नै वृद्धि गर्ने भन्ने हो मेरो।
हजुर। अब यसको लागि सरकारी तौरबाट चाहिँ तपाईँहरू जस्तो किसानलाई जसले चाहिँ नेपालमै केही गर्छु भनेर यसरी आँटेर लागि पर्नु भएको छ, केही सहयोगहरू आछ कि छैन?
अहिलेसम्म खासै त्यस्तो आर्थिक सहयोग र त्यस्तो ऋण अनुदान त्यस्तो सहयोग चाहिँ छैन। अब प्रायः जसो कृषिकै सरहरू, अब जस्तै कृषि ज्ञान केन्द्रको सरहरू भयो, कृषिको यहाँ नगरपालिका कृषिहरू, उहाँहरूको साथ सहयोग सरसल्लाह परामर्श चाहिँ छ। उहाँहरूकै कारणले गर्दा मानौँ अहिलेसम्म पनि केही गर्न सकेको छु, टिक्न सकेको छु, मानौँ समस्या त्यस्तो भएको छैन भनौँ। र आर्थिक त्यस्तो लोनसम्म पनि पाएको छैनौँ, किनभने धितो खोज्छ, राज्यको नीति नै गलत छ। अब गरी खाने मान्छेहरूलाई चाहिँ लोनहरू सहज रूपमा दिनु पर्थ्यो, प्राविधिक सहायताहरू चाहिँ गर्नु पर्थ्यो, त्यो चाहिँ भइराखेको छैन। अब त्यो चाहिँ हुनुपर्ने हो, अब राज्य चाहिँ बिउजिन जरुरी छ।
अहिलेसम्म तपाईँले कागतीमा मात्रै चाहिँ कति इन्भेस्ट गर्नुभएको छ? किनभने उता घरतिर पनि लगाउनु भएको रहेछ सबै होइन?
हो, मैले कागतीमा लगभग यो बिरुवाहरू यो सबै बनाउँदाखेरि मेरो अहिले चान्चुन 1 करोड रुपियाँ लगानी भइसकेको छ।
ओहो, त्योबाट कतिको एक्सपेक्टेसन छ तपाईँले, कति जति चाहिँ इन्कम गर्नुहुन्छ? किनभने एक्सपिरियन्स भइसक्यो नि त हजुरलाई त।
मैले अहिले अबको वार्षिक रूपमा फलहरूबाट तपाईँको कम्तीमा पनि एकदम नर्मल भने पनि 10 देखि 20 को बिचमा मानौँ, 15, 12, 15, त्यसै बिरुवाकोबाट वार्षिक 40-50 को उमा टार्गेटमा छु।
लाख कि करोड?
हजुर, लाख।
ए ओके, भनेपछि वार्षिक रूपमा टोटल गरेर बिरुवा सिरुवा गरेर तपाईँले 20-25 लाख रुपियाँ कमाउनुहुन्छ
हजुर, त्यो एकदम त्यो सबै खर्च पानी लेबरहरू यताउता सबै गराएर त्यति चाहिँ बचाउन सक्ने।
कटाएर? ए बचाउने चाहिँ त्यति?
हजुर
भनेपछि त्यो सबै जोड्दाखेरि मतलब इन्कमकै हिसाबले, मतलब कमाइकै हिसाबले चाहिँ त्यति हुने भयो होइन?
हजुर, वार्षिक लगभग एकदम नर्मल भने पनि 20 चाहिँ टार्गेट नै हो।
ओहो ओके। जस्तो यो अब तपाईँले खेतीयोग्य जमिन भनौँ न, नर्मल्ली हामीकोमा यहाँ जे फल्छ त्यही, जस्तो यहाँ मैले छेउमा देखिरहेको छु गहुँ फलिरहेछ होइन, गहुँ धान मकै, त्यो रोप्ने जग्गामा चाहिँ तपाईँले आफ्नो एरियामा पनि सबै कागती लगाएको देख्दाखेरि गाउँलेले चाहिँ कस्तो खालको रेस्पोन्स दिन्थे पहिला तपाईँलाई?
यो मेरो जमिन आफ्नै जमिन होइन, यो लिजमा हो। यो त गाउँलेहरूले चाहिँ यो हुन्छ त हुँदैन, अब पहाडतिर त्यस्तो राम्रो ठाउँ छोडेर यहाँ चाहिँ तराईमा आएर यो गर्न लाग्यो, यो चाहिँ बर्बाद हुन्छ के हो, यो हुन्न भन्ने खालको एउटा निराशा पैदा गर्ने खालको ऊ थियो। तर म निराश भएन, किनभने मैले त देखा पनि थिएँ कि आफूले अध्ययन अनुसन्धान पनि गरे हुनाले हुन्छ, तर टाइम लाग्छ।
हजुर।
यो एकैपटक अब जग्गा किन्यो भोलि बेचेर कुनै दलाली गरी जस्तो सजिलै छिटै चाहिँ हुन्न, तर बिस्तारै राम्रो हुन्छ, मजबुत हुँदै जान्छ भन्ने एउटा दृढ विश्वास भएको हुनाले म चाहिँ त्यस्तो हतोत्साहित विचलित भएन।
अब यसलाई अझै राम्रो बनाउनको लागि, बजार व्यवस्थापन गर्नको लागि तपाईँलाई केही समस्या छ कि छैन?
मेरो लागि बजार व्यवस्थापन गर्नुको लागि त्यस्तो अरू कुनै उ छैन। मलाई अहिले समस्या भने त्यही अलिकति राज्यले सहज तरिकाले लोनहरू उपलब्ध गराउँथ्यो भने यसलाई चाहिँ व्यापक रूपमा विस्तार गर्न र नेपालमै सबैभन्दा समस्यायुक्त भने यो आयात नै गरिराख्नु पर्यो। आयातलाई चाहिँ कसरी प्रतिस्थापन गर्ने भन्ने कुरामा हामी युवाहरूले केही टेवा पुर्याउन सक्थ्यौँ। राज्यले अलिकति हामीलाई सहुलियत रूपमा ऋणहरू दिने, लगानीहरू चाहिँ गरिदिने गरेपछि राम्रो हुन्थ्यो भन्ने हो।
ओके, अब हामी सर र तपाईँको यो भिजिट गर्छौँ है।
हस्,
हुन्छ हस्, ल जाउँ। ओके, कस्तो मजाले फल्न थाले रहेछ है, कत्रो कत्रो के कागती हो, वर्षैभरि फल्छ नि यो।
यो वर्षैभरि फल। यहाँ त तपाईँको डेली मान्छे आउने भयो हुनाले यो पूजा कति होस्
ए दिनकै आउने मान्छेहरू?
अहिले बिहानै 8-10 किलो लौ लौ गइसक्यो, आउने जाने यहीँबाट लिएर।
यसको कोडमेल यसलाई पानी चाहिँ हाल्नुपर्छ कि पर्दैन?
यसलाई गोडमेल गरेर पानी हाल्नुपर्छ।
हो, गोड्नु पर्छ यसलाई।
अहिले वर्षमा म एकपल्ट गोड्दा हुन्छ, सानो छँदा अलि धेरै गोड्ने हो, ठुलो भइसक्यो त वर्षमा एकपल्ट गोड्ने, मल पानी हाल्ने, त्यति भएर भइहाल्छ।
तपाईँले देख्न सक्नुहुन्छ भित्र एकदमै ग्रिनरी छ, यो भित्रै बिरुवामै फुल्न पनि थालिसकेको छ। वाउ, कस्तो राम्रो के, सबै हरियाली अनि भित्रै फुल्न पनि थालिसकेको छ यति सानो बिरुवामै। तपाईँहरू पनि लाइक कागती खेती गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। दाइ, कसैले कागती खेती गर्न चाह्यो भनेदेखि चाहिँ होइन, तपाईँको कन्ट्याक्ट नम्बर?
हजुर, मेरो 9868993375।
हजुर, उहाँहरूले सम्पर्क गर्नुभयो भने कागती सम्बन्धी कुनै पनि जानकारी अथवा बिरुवाको लागि सहजै तपाईँले हेल्प गर्न सक्नुहुन्छ।
एकदम एकदम एकदम।
ल ठिक छ। ओहो, यो चाहिँ बिरुवा है।
हजुर, यो चाहिँ बिरुवा यो तयार भइसकेको छ, यो अहिले बिक्री पनि भइरहेको छ। कहिलेकाहीँ अलि धेरै पनि हुन्छ, कहिलेकाहीँ अब हुँदै पनि हुन्न, यति चाहिँ भन्ने हुन्न।
यो कति भयो यो तपाईँले यो बिरुवा चाहिँ यसरी राख्नुभएको यहाँ?
यो बिरुवा तपाईँको लगभग 1-1.5 महिना भयो।
1-1.5 महिनामै यसरी फुल्न थालेको?
हो,
ओहो, अब यो रोप्ने बित्तिकै फल्छ पनि?
फल्छ तर फल्न दिनुहुन्न, यो 1-1.5 वर्षसम्म फलहरू टिपेर चाहिँ फालिदिने हो।
ए, किन नि यसको सुरुमै टिपेर फाल्नुपर्ने चाहिँ?
त्यो चाहिँ बोटको वृद्धि विकासको लागि राम्रो मानिँदैन, त्यस कारणले यो फुल फुलिराखेको छ, यसलाई चाहिँ यसरी चाहिँ निमोठेर फालिदिने अहिले चाहिँ।
कस्तो सानो चिचिलामै टिपेर फाल्ने कि? ए, यो फुलै टिपेर फाल्ने?
हजुर, अहिले चाहिँ यसरी फालिदिने हो। यो मैले हातले एक्लै आफैले सबै टिपेर फाल्न नसक्ने भएनाले यो फुल झार्नको लागि औषधि मगाएको छ अहिले काठमाडौँदेखि, अब त्यो आइपुगेको छैन, आयो भने स्प्रे गरिदिने हो।
ए, अनि त्यसले असर त पार्दैन बिरुवालाई?
अरू बिरुवालाई असर पार्दैन त्यसले, त्यही फुलहरू चाहिँ झारिदिने हो।
यो बिरुवा तपाईँले यसरी राख्नको लागि चाहिँ के के प्रयोग गरिराख्नु भएको छ? यसलाई मलहरू चाहिन्छ होला, पानीहरू अथवा के कसरी गरिराख्नु भएको छ?
हजुर, यो मलहरू पानीहरू सबै चाहिँ यो पोलिब्यागभित्रै राखिराखेको मलहरू चाहिँ पानी चाहिँ अब एक दुई दिन बिराएर पानीहरू चाहिँ राखिराख्नुपर्छ।
हजुर।
अब यो लगाउन तयार भइसकेको छ, यो लगेर लगाइ पनि राख्नु भएको छ र धेरै साथीहरूले अर्डर गरेर अब आउने जेठ असारतिर धेरै जाँदैछ।
ए ओके, यहाँ चाहिँ टोटल कति छ यो भित्र चाहिँ तपाईँको?
यो भित्र चाहिँ 30,000 बिरुवा छ।
30,000 बिरुवा। यो बेच्नलाई रेडी छ यो जसले पनि लगेर रोप्न सक्छ।
हजुर, रेडी छ यो लगेर एकदम एकदम।
रोपेको 5-6 महिनादेखि फल्न थाल्छ यो।
यो फल्न त अब अहिले देखिराख्नु भएको छ, अहिले नै फुलिराखेको छ, तर यसलाई फल्न दिनु हुँदैन, निकालेर लगभग एक वर्षसम्म त अनिवार्य, त्यस सकेसम्म 1.5 वर्षसम्म चाहिँ फल्न नदिएकै राम्रो।
ओके, यो बिरुवा चाहिँ कस्तो ठाउँमा चाहिँ रोप्दाखेरि उपयुक्त हुन्छ खास कागती चाहिँ?
यो तपाईँको समुद्री सतहदेखि 100 मिटरदेखि तपाईँको 1200 मिटरसम्म धेरै राम्रो तरिकाले हुन्छ।
हजुर
त्योभन्दा माथि पनि अब घरियासी प्रयोजनको लागि त तपाईँको 1600 मिटरसम्म पनि भइराखेको हुन्छ पनि, तर व्यावसायिक रूपले गर्ने हो भने समुद्री सतहदेखि 100 मिटरदेखि 1200 मिटरसम्म चाहिँ व्यावसायिक रूपले नै गर्न सकियो, धेरै राम्रो मानिन्छ।
हजुर। पानी चाहिँ कतिको आवश्यक छ यो कागती खेती गर्दा?
पानी अब यो फलिराख्ने फुलिराख्ने भावनाले मल र पानी चाहिँ जति दिन सक्यो त्यति राम्रो।
यसलाई चाहिँ कुन खालको प्रजातिमा गनिन्छ यो चाहिँ?
यो चाहिँ P53 पनि हो, यो तपाईँको P53 55 दुवै छ।
ए ओके, योबाट चाहिँ राम्रो इन्कम गर्न सकिन्छ होइन कागतीबाट चाहिँ?
एकदम एकदम एकदम।
ओके, यो कागती खेती गर्न चाहने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कागती खेती वास्तवमा नेपालमा कागती विदेशबाट अरबौँ रुपियाँ आयात भइरहेको। कागती खेती गर्दाखेरि मान्छेहरूले एक वर्ष दुःख गर्यो भने पछि फेरि त्यति सधैँ अब धेरै दुःख गरिराख्नु पनि पर्दैन, 5-6 महिनामा गोडमेल एकपटक गर्दाखेरि पनि भइहाल्छ। त्यसो कारणले अलिकति व्यावसायिक रूपमा गर्न चाहने साथीहरूलाई चाहिँ कागतीमा गर्दा धेरै राम्रो छ। कागतीमा आत्मनिर्भर पनि बनाउने र अहिले जति आयात भइरहेको त्यसलाई चाहिँ प्रतिस्थापन गर्नुको लागि धेरैभन्दा धेरै युवाहरूले मिलेर गरौँ, त्यसरी मिलेरै प्रशोधन पनि गर्न सक्छौँ भन्ने मान्यता हो।
यो तराईको जुनसुकै ठाउँमा रोप्न सकिन्छ होइन?
एकदम एकदम।
हुन्छ, हस्, thank you so much.
हस्, धन्यवाद, नमस्कार।
तपाईँहरूले भर्खरै यो कागती फार्म भिजिट गर्नुभएको छ होइन, कस्तो लागिरहेछ उहाँको काम गराई अनि यो सबै कुराहरू देख्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ?
यो अत्यन्त के भन्दाखेरि देशको समृद्धि र विकासको सवालमा यस्ता युवाहरूले चाहिँ के भन्दा कागतीको क्षेत्रमा आत्मनिर्भर समग्र देशलाई बनाउनेमा चाहिँ सवालमा उहाँ चाहिँ रामचन्द्र खड्काजी अगाडि बढ्नुभएकोमा हामीले उहाँप्रति हार्दिक कृतज्ञता पनि जाहेर गर्दछौँ। साथै एउटा अर्को पनि पार्ट के भन्दा उहाँ मिसन नेपाल चाहिँ यो दाङको चाहिँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, एउटा युवा पनि हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरी के भन्दा विदेशमा गएर चाहिँ के भन्दाखेरि चाहिँ रगत र पसिना बगाउनुको सट्टा यही नै के भन्दाखेरि वार्षिक अब तपाईँको चाहिँ 20-25 लाख त्यहाँको लेबरहरू सबैलाई चाहिँ खर्च कटाएर चाहिँ 25 लाख चाहिँ वार्षिक उत्पादन गर्न सकिन्छ भन्ने उहाँकै चाहिँ के भन्दाखेरि अभिव्यक्ति र हामीले यो फर्म सबै त्यहाँ निरीक्षण गर्दाखेरि यस्तो चाहिँ यो हाम्रो माटो छ, जहाँ बहुआयामिक खेती हुन्छ भने तराईमा पनि यस्तो खालको चाहिँ कागती भनेको अहिले औषधिको रूपमा प्रयोग भएको छ।
कुन ठाउँमा सर? यहाँ कुराकानी गरेका थियौँ सर, को बोल्नु होला हजुर?
यसका विभिन्न अचारदेखि लिएर विभिन्न खालका चाहिँ भेराइटिजहरू बन्दछन्। यो स्वास्थ्यकर चाहिँ एउटा मेडिसिन पनि हो। र यसरी चाहिँ के भन्दा उहाँले चाहिँ आफ्नो मेहनतले विदेशमा अफगानिस्तानसम्म गएर आएर यो देशमा नै हाम्रो भविष्य यहीँ नै कोर्नुपर्छ भनेर एउटा युवाले यत्रो चाहिँ एउटा ठुलो करोडौँको प्रोजेक्टबाट अगाडि बढेर एउटा साहस गर्नुभएको छ। यसलाई नेपालमा रहेका सम्पूर्ण चाहिँ व्यक्तिहरूले, विदेशमा गएका चाहिँ युवाहरूले यसलाई प्रेरणाको सन्देशको रूपमा लिएर हामीले पनि हाम्रो देशमा गएर 10 नङ्ग्रा ख्याएर देशकै चाहिँ आँचलमा बसेर देशको समृद्धि, विकास र परिवार सन्ततिको चाहिँ उन्नति र प्रगतिको लागि एउटा केही काम गर्छौँ भन्ने सङ्कल्प लिएर उहाँले चाहिँ के भन्दा उहाँको यो कामलाई प्रेरणाको रूपमा आत्मसात गरेर ग्रहण गरेर सम्पूर्ण देशमा रहेका युवा शक्तिहरूले यस्ता काममा अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ। र उहाँले चाहिँ यो चाहिँ यत्रो चाहिँ मतलब ठुलो लगानीबाट यो चाहिँ देशमा चाहिँ भन्दा एक घर एक कागतीको अभियान सुरु गर्नुभएको छ रामचन्द्र खड्काज्यूले। उहाँलाई हार्दिक धन्यवाद दिँदै उहाँले गरेको कामको एउटा मूल्याङ्कन विश्लेषण गरेर आफूले एउटा शिक्षा र मनन गरेर देशमा केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के भन्छ जोस जाँगर जागोस् भन्नेमै तपाईँकै चाहिँ यो टेलिभिजनद्वारा जानकारी गराउन चाहन्छु। धन्यवाद।
म एकैछिनमा फोन गर्छु है हजुरलाई।
र त्यसैगरी यतिखेर हामी रामचन्द्र खड्काजीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र योग्य जमिन, योग्य राष्ट्र र योग्य जनताहरूको बिचमा चाहिँ अयोग्य राजनेता, मन्त्री, सांसदहरूको एउटा काम गर्न नसक्ने एउटा क्षमताको कारणले चाहिँ आज हाम्रो देश पछि परेको छ। कृषिबाट क्रान्ति हुन सक्छ, पानीबाट क्रान्ति हुन सक्छ। हामी नेपाली जनताले नै देशमै काम गरेर पनि क्रान्ति गर्न सक्दा पनि राष्ट्र निर्माण गर्न नसक्ने राष्ट्रघाती अयोग्य नेताहरूको कारणले आज 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशिनु परेको छ। हेर्न सक्नुहुन्छ, हाम्रै देशमा पर्याप्त मात्रामा कृषि गर्न सक्ने योग्य जमिनहरू छ। हाम्रै देशमा चाहिँ टमाटर, लसुन, प्याज हरेक किसिमको कृषि क्रान्ति गर्न सक्दा पनि आज पनि दुखद घटना इन्डियाबाट टमाटर, प्याज, तरकारीहरू ल्याउनु परेको छ। इन्डिया हरेक कुरामा हाबी परेको कारणले हाम्रो नेपाल पछि परेको छ। इन्डियाका दलाल एजेन्टहरूले गर्दाखेरि चाहिँ हाम्रो नेपाल पछि परेको भन्न चाहन्छु। हाम्रै देशमा चाहिँ कृषि क्रान्ति गर्न सकिन्छ, पानीबाट क्रान्ति गर्न सकिन्छ, नेपाली जनताले क्रान्ति गर्न सक्छन् भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।